नमस्कार। कार्यक्रम प्रयासको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। हामी समाजमा केही नौला आयाम थप्न क्रियाशील व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। उहाँहरूका प्रयास र यात्राबाट केही सिक्ने जान्ने प्रयास हामी यो कार्यक्रममा गर्ने गरेका छौं। आज हामीसँग एकजना युवा हुनुहुन्छ जो अन्य युवाहरूमा सेवा भाव मौलाओस् भनी विविध सामाजिक कार्यमा लागिरहनु भएको छ। आफूलाई अहिंसा प्रेमीका रूपमा चिनाउन रुचाउनु हुने समाजसेवी दुर्गानाथ दाहाल आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। उहाँका बारेमा थप जानकारी भने हामी कुराकानी मार्फत नै अगाडि दिँदै जानेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि यही सामाजिक काममा, सामाजिक सेवामै बिजी छु। रोडमा भएका सडक मानवहरूको उद्धार, जो अति कष्ट साथ बसिरहेका छन् ती मानवहरूको उद्धारमा, त्यसपछि यो हामीले पुरानो कपडा असहायहरूको लागि कसरी हुन्छ सहयोग गर्न सकिन्छ भन्ने हिसाबले नै त्यही सामाजिक रूपमै अगाडि बढिरहेको छु।
कति भयो तपाईँ सामाजिक सेवामा लाग्नु भएको? आफ्नो पारिवारिक पृष्ठभूमि के हो, कस्तो छ जिन्दगी, सबै बताइदिनुहोस्।
जिन्दगी त एकदम रमाइलो छ, एकदम ठिक छ, रमाइलै छ। अरूको सेवा गर्न पाउनु नै सबैभन्दा ठुलो खुसी लाग्छ मलाई चाहिँ। पारिवारिक स्थिति ठिकै छ, एउटा श्रीमती भइसिन्छ, छोराछोरी, आमाहरू हुनुहुन्छ गाउँमा, बुवा स्वर्गवास हुनुभयो 2 वर्ष भयो। यस्तै छ, ठिक छ, रमाइलै छ, जिन्दगी चलिरहेको छ।
तपाईँ खास सञ्चार माध्यममा आउनुभएको केही वर्ष अगाडि, जुन बेलामा तपाईँले काभ्रे आफ्नो जन्मथलोमा नै फुलको रोपाइ सुरु गर्नुभयो, व्यापार पनि सुरु गर्नुभयो।
हजुर हजुर
के थियो त्यति बेला तपाईँले विदेश जाने युवाहरू विदेशमा नगएर पैसा कमाउन देशमै पनि सक्छन् भनेर एउटा जानकारी दिनको निम्ति पनि मैले यो गरेको भनेर विभिन्न सञ्चार माध्यममा तपाईँको कुराकानी आइरहेको थियो, थप बताइदिनुहोस् न।
हजुर। मैले चाहिँ यो गए साल नै लगाएको थिएँ। गए साल मतलब अस्तिको तिहारमा चाहिँ हुने गरी मैले फुल खेती गरेको थिएँ। म एकदम व्यस्त छु। अब व्यस्त मान्छे भए तापनि मैले शनिबारको समय चाहिँ गाउँमा गएर मैले त्यहाँ अरू मान्छेहरूलाई लगाइन, कुनै पनि मान्छेहरूलाई चाहिँ परिश्रम पर्न दिनँ, आफै खनेर, आफै जोतेर, त्यसपछि गएर आफैले झारहरू टिपेर, आफैले औषधिहरू राखेर मैले शनिबारको जुन समय छ त्यो समयलाई चाहिँ सदुपयोग गरेको हुँ। मेरो चाहिँ चाहना के छ त भन्दा आफ्नो बारी खेतहरू बाँझो राखेर विदेश जाने, अनि विदेशबाट कमाएर ल्याउने, त्यसपछि गएर मस्त बसेर खाने, अनि सकिएपछि फेरि विदेश जाने, त्यही बारी धितो राखेर विदेश जाने एउटा सिस्टम छ। म एउटा व्यवसाय पनि हो, मेरो कपडा पसल पनि छ, म बाहिरको व्यापार पनि गर्छु, सामाजिक हिसाबमा म अगाडि पनि छु। मलाई त्यो फुल खेती गर्नुपर्ने चाहना थिएन। केही युवाहरूको लागि, विदेश जाने युवाहरूको लागि, त्यो जो जाँगर छैन, नेपालमा जाँगर चलाउनुहुन्न, त्यस्ता युवाहरूलाई चाहिँ केही प्रेरणा मिलोस् कि भनेर मैले त्यो फुल खेती गरेको हो।
अहिले पनि खेती जारी छ कि सक्नुभयो?
अहिले चाहिँ सकेँ, तर अब फेरि मैले चाहिँ अब आउने समयमा चाहिँ 10 रोपनी जग्गामा चाहिँ मैले र धेरै ठाउँमा चाहिँ युवाहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ र अर्को वर्षको तिहारमा चाहिँ लगभग लगभग 150-200 रोपनी जग्गामा चाहिँ फुलखेती हुन्छ कि जस्तो लागिरहेको छ।
उद्देश्य तपाईँको युवाहरूलाई नेपालमै बसौँ, यहीँ केही गरौँ भन्ने प्रेरणा मिलोस् भन्ने थियो, त्यो उद्देश्यको नजिक पुग्नु भयो कि भएन भन्ने मेरो प्रश्न।
म एकदम नजिक पुगेँ। मलाई विदेशबाट पनि मेरो फेसबुक मार्फत चाहिँ धेरैजनाले म्यासेज गर्नुभयो, हामीलाई एकदम राम्रो लाग्यो, अब हामी मिलेरै नेपाल आएर काम गर्नुपर्छ सर भनेर भनिरहनु भयो। हरेक ठाउँबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट मलाई म्यासेज आयो, फोन आयो, कुन बिउ हो, कसरी रोप्ने, के गरी रोप्ने भनेर भन्नुभयो। अनि मैले भने ठिक छ, नजिक भयो भने म आएरै हजुरहरूलाई सिकाइदिउँला होइन। मेरो चाहना त्यो फुलखेती गरेर धेरै आम्दानी गर्नुभन्दा पनि मान्छेहरूलाई चाहिँ नेपालमै रोजगारी, अब अहिले पनि तिहारमा चाहिँ लगभग लगभग 18 करोडको चाहिँ फुल बाहिरबाट आयो भन्ने सुनियो। भनेपछि यत्रो पैसा चाहिँ हाम्रो गइरहेको छ, हामी चाहिँ दुबई त्यसपछि गएर कतारमा पसिना बगाइरहेका छौँ, अनि त्यो पैसा नेपाल फेरि चाहिँ हामी बाहिर पठाइरहेका छौँ भने यो चाहिँ मलाई एकदम दुखाइ लाग्यो र मेरो कारणले गर्दा अरूलाई प्रेरणा मिलोस् भन्ने नै हो।
अन्य क्षेत्रहरू पनि थिए, तपाईँले फुलखेती नै किन रोज्नु भयो त?
एउटा पुष्प व्यवसाय भनेको चाहिँ सबैको आँखा लाग्ने व्यवसाय हो होइन, हरेक कुराको चाहिँ तिहारको मुखमा पनि।
फेरि तिहारको मुखमा अलि बढी नै बिक्ने भयो।
अनि एउटा कुरा के भने त्यो तिहारको मुखमा आफूलाई पनि काम गरौँ गरौँ, अरू खेती भए भए अलिकति बोर हुन सक्थ्यो होइन। आज गयो फेरि अलिकति फक्रिन्छ फुल, भोलि गयो अझ धेरै हुन्छ, पर्सि जाँदा ढकमक्कै हुन्छ होइन। म त्यो सिलसिलामा चाहिँ चाइना गएँ व्यापारको सिलसिलामा, जुन फुल खेती गरेर मलाई योपट्टि चाइना जाँदा यति नरमाइलो लाग्यो, खल्लो लाग्यो कि दैनिक के भयो होला मेरो फुलबारी, कस्तो भयो होला, के के हुँदै होला, कति फुल भइराख्यो होला। प्लेनमा आउँदा पनि त्यही बाटो भइदिए आएर यसो झलस्स हेर्न पाए नि हुन्थ्यो जस्तो त्यस्तो अनुभव भयो मलाई।
प्लेन कहिले चढ्नुभयो सबैभन्दा पहिला? कहाँ जानुभयो प्लेन चढेर?
म थाइल्यान्ड गएँ आजभन्दा 12-13 वर्ष अगाडि। म व्यापारको सिलसिलामै थाइल्यान्ड गएको थिएँ। थाइल्यान्ड जाँदा मलाई एयरपोर्टमा दुःख पनि दिइयो, त चाहिँ त्यहाँबाट भागेर चाहिँ विदेश जान, अरू देश जानको लागि तैँले ट्रान्जिट पोइन्ट त बनाउन खोजेको होस्, तँलाई रोकिन्छ भनेर भनियो। र मैले त्यहाँ होइन, म चाहिँ सामानै लिन गएको, जान लागेको भनिसकेपछि मलाई एउटा शर्तमा पठाइयो कि थाइल्यान्डबाट घडी ल्याइने शर्तमा चाहिँ मलाई बाहिर पठाइएको थियो।
कहाँको कर्मचारी, कस्तो व्यक्तिले त्यो माग गरेको के हो?
त्यहाँकै कर्मचारी हो होइन, उहाँ एयरपोर्टको, अहिले त होइसिन्न होला, होइसिन्छ।
एयरपोर्टको भन्नुभयो। हजुर हजुर।
त्यसपछि अब मैले पछि आउँदाखेरि उहाँलाई सम्पर्क नि राखिनँ, म फर्केँ। यस्तो ल्याइदिनँ, किन ल्याइदिने?
घडी पनि ल्याइदिनु भएन। तपाईँ थाइल्यान्ड जानुभयो, त्यो समयदेखि तपाईँको यात्रा सुरु भएको व्यापारको सिलसिला चाहिँ अहिले तपाईँको दुईवटा रेडिमेड पसल छ काठमाडौँमा।
हजुर, व्यापार यात्रा, हजुर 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 हजुर।
कसरी चल्दैछ व्यापार व्यवसाय? अनि फेरि तपाईँ यति व्यस्त हुनुहुन्छ समाजसेवामा, कसले हेर्छ?
आजभोलि त म व्यापारिक भन्दा पनि समाजसेवी नै भनेर चिनिन्छु। आज पहिला अब 10 वर्ष अगाडि चाहिँ मैले राम्रो मेहनत गरेँ, राम्रै पैसा कमाएँ होइन। आजभोलि चाहिँ त्यो हिसाबको चाहिँ छैन। अहिले चाहिँ मेरो पसल, बौद्धको पसल चाहिँ मेरो मिसेसले हेर्नुहुन्छ र न्यु रोडको पसल चाहिँ मेरो पार्टनरहरूले हेर्नुहुन्छ। मैले उहाँहरूलाई भनेको छु कि बाहिर जाँदाखेरि बाहिरको सामान हालिदिने जिम्मा मेरो, तपाईँहरूले पेमेन्ट उठाउने, त्यसपछि गएर यहाँ हुने सबै कामहरू चाहिँ हजुरहरूले गर्नुपर्छ भनेर मैले त्यही शर्त अनुसार नै काम गरेको हो। म पहिल्यैदेखि चाहिँ सामाजिक सेवामा चाहिँ एकदम रुचि राख्ने मान्छे हो।
47 वर्षको उमेरमा तपाईँको बुवाको विवाह भएको थियो, 52 वर्षको उमेरमा तपाईँ जन्मनुभयो, अहिले 36 वर्ष।
हजुर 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 हजुर
तपाईँले पढाइ बिचमै छोड्नुभयो, 8 कक्षा पास हुनुभयो।
हजुर हजुर हजुर। 8 कक्षा पास भइन।
पढेर मान्छे धेरै अगाडि बढ्छन् होइन, धेरै ठुलो मान्छे बन्नको लागि पढ्नुपर्छ भनेर बालबालिकालाई भन्ने गरिन्छ।
हजुर हजुर
तपाईँले त 8 कक्षा मात्र पनि पास गर्नुभएको छैन, तर पनि एक किसिमले हेर्ने हो भने समाजमा पनि तपाईँ आफूलाई विस्तार गर्दै हुनुहुन्छ, समाजसेवामा लाग्नु भएको छ, पारिवारिक आर्थिक स्थिति पनि मजबुत बनाउँदै हुनुहुन्छ आफ्नै बलबुतामा।
हजुर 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 हजुर।
कस्तो लाग्छ?
कस्तो लाग्छ भने सुरु सुरुमा चाहिँ मैले पढ्न सकिनँ भनेर मेरो बुवा पनि अलिकति वृद्ध भइसिन्थ्यो। अब त्यो भएको कारणले गर्दा पारिवारिक स्थितिले पनि पढाइ छोडियो, बस त्यति जाँगर पनि लागेन पढ्न पनि भन्नुपर्छ। अनि मेरो बुवा फेरि शिक्षा प्रेमी नै हुनुहुन्थ्यो। मेरो 7वटी दिदीबहिनीलाई पहिला जिल्लामा चाहिँ पढाउने मेरो बुवा नै हुनुहुन्थ्यो। पहिला चाहिँ छोरीलाई पढाउँदा पहिला जान्छन् होइन भन्ने, त्यस्तो भनौँ न हिँड्छन् भन्ने एउटा त्यो धारणा थियो। त्यसलाई चिर्दै मेरो बुवाले 7वटी दिदीबहिनीलाई पढाउने चाहिँ एकदम रहर थियो बुवाको, मलाई ठुलो मान्छे बनाउने रहर थियो। सुरुमा चाहिँ दुःख लागिरहेको थियो। अहिले चाहिँ पढाइ नपढ्दा पनि म दुःखी छुइनँ, किनकि पढेको भए कुनै एउटा अफिसर हुन्थ्यो होला, कुनै कतै अल्झिन्थेँ होला। आजको समाजसेवामा जुन दुर्गानाथ दाहाल भनेर जतिले चिन्नुहुन्थ्यो त्यतिले चिन्नुहुन्न थियो होला। अहिले जे छ त्यसैमा म गर्व गरिरहेको छु।
सामाजिक सञ्जालले पनि तपाईँलाई चिनायो, म आफैले पनि तपाईँलाई सामाजिक सञ्जाल मार्फत चिने र आज हामी यहाँ कुराकानी गरिरहेका छौँ।
हजुर
तपाईँ मार्फत केही समाजमा परिवर्तनका लागि केही प्रयास हुन्छ कि भन्ने मेरो पनि एउटा अपेक्षाका कारण तपाईँ र म यहाँ छौँ अहिले।
हजुर हजुर।
सामाजिक सञ्जाल नभएको भए तपाईँलाई यो परिचय मिल्थ्यो होला?
सामाजिक सञ्जाल नभएको भए त कमै मिल्थ्यो होइन, अब त्यति हुँदैन थियो। सामाजिक सञ्जाल नहुँदा पनि मैले सामाजिक कार्यहरू चाहिँ गर्दै आएको थिएँ। मेरो घरमा जो माग्नेहरू, जो दुःख पाएको मान्छेहरू आउनुहुन्थ्यो, त्यो बेला मैले एक कचौरै ल्याएर दिन्थेँ। अनि आमाहरूले गाली गर्नुहुन्थ्यो, कहिले त पिट्नु पनि हुन्थ्यो। माग्नेलाई भने भित्री मुठीको एक मुठी दिने हो, हामीले पोको भरेर पठाउनु पर्दैन, किनकि उनीहरू त 100 घर माग्दाखेरि एक बोरा भइहाल्छ, हामीले ठिक्क दिनुपर्छ भन्नुहुन्थ्यो। त्यो बेलादेखि नै मलाई चाहिँ समाजमा के गर्नुपर्छ भन्ने लाग्थ्यो। अनि यो कस्तो थियो भने तराईतिरबाट त्यो भनौँ न मान्छेहरू चाहिँ त्यो ऊ लिएर, खेलौनाहरू लिएर, अनि त्यो या कानमा लगाउने चिजहरू लिएर गाउँ गाउँ डुल्नुहुन्थ्यो। अनि कतिपयले उनीहरूलाई लुट्थे, लुट्दाखेरि एकदम रुन्थेँ म, केही भन्न सक्दिनँ थिएँ, सानो थिएँ, मभन्दा ठुलो दाईहरू हुनुहुन्थ्यो होइन। त्यही बेलादेखि नै मलाई चाहिँ एकदम दुःख लाग्थ्यो। सबैप्रति चाहिँ एउटा दया माया करुणा गर्नुपर्छ। मेरो बुवाले पनि त्यस्तै सिकाउनु भयो। अब म बुवाकै कुरा पनि then पनि हुन्छु कि बुवाले चाहिँ बिच बाटोमा एउटा पार्टी बनाउनु भएको थियो, जुन कि भनौँ न अहिलेको परालले छाएर छलीले छाएर भए पनि उहाँले चाहिँ एउटा त्यो खालको एउटा पार्टी निर्माण गर्नुभएको थियो काभ्रेमा।
काभ्रेमा।
अनि त्यसपछि बुवाले चाहिँ बाटोमा हिँड्दै जाँदाखेरि कोही माग्नेहरू, कोही असहायहरू भेटिनु भयो भने के भन्नुहुन्थ्यो भने, मेरो घरमा जानु है, बेलुका चाहिँ सबैतिर माग्न जानु, बेलुका खाना खानलाई बास बस्न चाहिँ मेरै घरमा आउनु है भन्नुहुन्थ्यो। अनि हामीले पोकाका खानेकुराहरू हामी सरै उनीहरूलाई चाहिँ दिन्थ्यौँ। अनि अर्को कुरा के थियो भने ती दलितलाई जो दही दुध नदिने प्रचलन थियो, तर मेरो बुवाले गाउँमा चाहिँ दही दुध दिनुपर्छ, उनीहरूले हैँसे बनाएनन् भने हामीले घाँस के गरी काट्ने, त्यसपछि घाँस नकाटिकन भैँसीले दुध दिँदैन, हामीले लुगा लाउन पाएनौँ भनेदेखि कसरी हामी हिँड्न सक्छौँ, तिनीहरूलाई दही दुध नदिएर हुन्छ भनेर मेरो बुवाले दही दुध दिनुहुन्थ्यो। र कुल रिसाउँछ, कुलदेवता रिसाउँछन् भनेर गाउँको मान्छेहरूले अलिकति चाहिँ दमाई कामीलाई दुध दियो भनेर चाहिँ अलिकति हाम्रो बुवालाई चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो। र अनि भैँसी मर्थे, बस्तो भाउ बिग्रन्थे भन्थे। दैनिक हाम्रो चाहिँ एउटा भैँसी ब्याउले बच्चा पाउने बित्तिकै त्यसलाई चाहिँ बेचेर चाहिँ एउटा दिदीबहिनीको बिहा गर्ने गरेको थियो। सातवटी दिदीबहिनी हामीले त्यस्तै बुवाले चाहिँ साना पाडाहरूलाई हुर्काएर होइन बढाएर अनि त्यसपछि चाहिँ उहाँले एउटी छोरीको बिहामा एउटा भैँसी बेचेर चाहिँ बिहा गर्नुहुन्थ्यो।
त्यति बेला दलित र गैर दलित बीचको खाडल थियो।
खाडल थियो,
त्यो समाजमा तपाईँको बुवा केही फरक हुनुहुन्थ्यो।
फरक हुनुहुन्थ्यो। मेरो बुवा पहिलाको उपप्रधान, प्रधान पञ्च चलाउनु भएको एउटा बुद्धिजीवी सर्कलकै व्यक्तित्व हुनुहुन्थ्यो। त्यो भएर पनि मलाई चाहिँ बुवाकै प्रेरणा, अरूको भन्दा पनि बुवाकै प्रेरणा र बुवाले गरेका कार्यमा बच्चाले अब जे सिक्छ घरमा त्यही नै उसको त एउटा बन्छ नि त।
तपाईँ 11 वर्षको हुँदा रेड क्रसमा आबद्ध हुनुभएको थियो, त्यहाँबाट पनि तपाईँ यही विषयमा अझ बढी अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
समाजसेवीहरू कुनै न कुनै संस्थासँग आबद्ध हुन्छन् प्राय, तपाईँको कुनै संस्था छैन हालसम्म?
हजुर हजुर। अहिले संस्था त मेरो बुवाको दीननाथ स्मृति प्रतिष्ठान भनेर बुवा बितिसकेपछि मैले त्यो संस्था दर्ता त भइसकेको छैन। त्यसबाट चाहिँ मैले बुवाको वार्षिक उत्सवको दिनमा चाहिँ गाउँमा रक्तदान कार्यक्रम गराएँ। कतिले मान्छेले चाहिँ नेगेटिभ लिनुभयो, पिण्ड दिने बेला दुध चढाउने बेला रगत चढाइस् भन्ने खालको कुराहरू पनि गर्नुभयो। र त्यो गाउँमा एउटा गाउँको ठाउँमा चाहिँ बुवाको श्राद्धको दिनमा, वार्षिक उत्सवको दिनमा एउटा बुवाको स्मृति प्रतिष्ठान सुरुवात चाहिँ मैले बुवाको रक्तदानबाट चाहिँ गरेको थिएँ। धेरै खुसी हुनुभयो।
रक्तदान कार्यक्रमको नाम चाहिँ बुवाको नामबाट राख्नुहुन्छ।
बुवाको नाम दीननाथ स्मृति प्रतिष्ठान भनेर अब हामीले त्यही प्रतिष्ठानलाई चाहिँ अगाडि बढाउने सोचमा पनि छौँ।
समाजसेवामा पनि अझ मुख्य गरेर सडक पेटीमा जो असहायहरू हुन्छन् उनीहरूको लागि सहयोग गर्नुहुन्छ। यसरी काम गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारा परिस्थितिहरू आउँदैनन्, जस्तो तपाईँले लिएर जाने त्यो व्यक्तिलाई कुनै आश्रममा लगेर राख्ने, आश्रममा उनीहरू नबसिदिने, भागिदिने, त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यो त हुन्छ। कस्तो हुन्छ भने एकजना बुवालाई मैले उसमा एयरपोर्ट नजिक देखेँ, त्यो एउटा भिडियो भाइरल पनि भएको थियो, लगभग 8000 कमेन्ट आएको थियो। कमेन्ट मैले सबै हेर्न पनि पाएन होइन, धेरैले सहयोग गर्छु भन्नुभयो। अनि उहाँले के के छ त भनेर मैले सोधेँ, सोद्धाखेरि उहाँले मलाई यस्तो रोग लागेछ, यस्तो भएको छ भन्नुभयो। अनि त्यसपछि मैले उहाँलाई लिएर समता हस्पिटल लिएर गएँ, जुन कि 100 रुपियाँ टिकटमा चाहिँ सबै कुराहरू त्यहाँ चाहिँ उपचार हुन्छ। त्यो हस्पिटलमा लिएर गएँ, उहाँलाई सबै कुराहरू जचाएँ, हरेक कुराहरू उहाँको के के थियो सबै रगतदेखि लिएर सबै जचाएँ। त्यसपछि उहाँलाई मैले घरमा लिएर गएँ अनि घरमा राखेँ। अनि त्यसपछि एकछिन हामी बस्यौँ, गफ गऱ्यौँ, अनि राति बस्छु भन्ने कुरा भयो। त्यसपछि म फेरि व्यवसाय, मलाई पसलमा बोलाउनु भयो। अनि मलाई के लाग्यो, तालचा लाएर जाउँ, एउटा मानसिक रोगी फरालेर बित्नु होला होइन, घरमा कुर्ने पनि मान्छे होइन, हिँड्नुहुन्न होला भनेर मैले ढोका मात्रै यसो तानिदिएर गएको थिएँ।
हो,
आउँदा हुनुहुन्न थियो।
त्यो पोस्ट यति भाइरल भयो, यति भाइरल भयो, यति भाइरल भयो कि अनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, हामी पनि सहयोग गर्छौँ भनेर यति मान्छेले हजारौँजनाले सहयोगको लागि हात अगाडि बढाउनु भयो। अनि त्यसपछि अब भाग्नुभयो। अब मैले के भन्ने के भन्ने, अनि मैले भनेँ यस्तो यस्तो भयो, हामी खोजी प्रयासमा छौँ भने। अब यो कस्तो हुँदो रहेछ भने जुन मान्छेले जे चाहन्छ भगवान्ले त्यो मिलाइदिनु हुँदो रहेछ। त्यसपछि मैले कपडा बोकेँ र उहाँलाई खोज्न निस्केँ। त्यो खोज्दै जाँदाखेरि मैले नालाको छापमा जुन कि भक्तपुरमा चाहिँ गएर मैले उहाँलाई फेला पारेँ। अनि हिँड्नुहोस् म आश्रम लिएर जान्छु भने आश्रमहरूको लागि पनि मैले कुरा गरेको थिएँ। उहाँले मान्दै मान्नु भएन। अनि त्यस्तो हुन्छ। अनि कति कुराहरू मैले फेरि भक्तपुरमा एकजना आमा हुनुहुन्थ्यो, जुन आमा असाध्यै अशक्त हुनुहुन्थ्यो, 82 वर्षको उमेर थियो। उहाँका दुईवटा छोराहरू पनि सँगै त्यहीँ हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा दलित हुनुहुन्थ्यो र उहाँलाई चाहिँ आश्रममा मलाई खबर आयो, काहीँ केही हुने बित्तिकै मलाई खबर आउँछ। अनि त्यसपछि गएँ, म त्यहाँ गएँ, आमालाई सोधेँ तपाईँ आश्रम जानुहुन्छ? आश्रम जान्छु भन्नुभयो र आश्रमको खोजी गरेँ। आश्रम खोजी गर्दै जाँदाखेरि हामीलाई चाहिँ सबैतिर प्याक भएको कारणले गर्दाखेरि सुन्दरी जलमा चाहिँ एउटा आश्रम रहेछ, त्यहाँ आश्रममा ल्याइदिनुहोस्, तर खाटहरू छैन, बेडहरू छैन, त्यो सबै तपाईँहरूले गर्नुपर्छ भन्नुभयो। त्यसपछि गएर हामीले फेसबुक मार्फतै आह्वान गऱ्यौँ, हामीलाई यो सहयोग चाहिएको छ भने एकजना डक्टरले ल खाट बेड म दिन्छु भन्नुभयो, अनि कसैले म रासन दिन्छु भन्नुभयो। त्यसपछि गएर हामी आमाको उद्धारको लागि गयौँ। जाँदाखेरि हामीले पुलिस रिपोर्ट ल्याइदिनु भन्नुभएको थियो र रिपोर्ट बनाउनको लागि हामी पुलिस बिटमा गयौँ। बिटले हाम्रो यहाँ हुँदैन, तपाईँ प्रहरी कार्यालय छ, प्रहरी कार्यालयमा जानुहोस् भन्नुभयो। त्यसपछि हामी कार्यालय गयौँ। कार्यालय गइसकेपछि यहाँ हुँदैन, तपाईँ वृत्तमा जानुहोस् भन्नुभयो। अनि वृत्तमा गइसकेपछि यहाँ हुँदैन, तपाईँ जिल्लामा जानुहोस् भन्नुभयो। जिल्लामा गएर डिएसपीलाई भेटेपछि यो हामीले गर्ने कार्य होइन, सिडिओलाई भेट्नुहोस् भन्नुभयो। अनि हामी सिडिओलाई भेट्न गयौँ। अनि सिडिओलाई भेट्न गइसकेपछि पहिला त उहाँले हामीलाई भेट्नै चाहनु भएन। अनि मैले भने म एउटा मानवाधिकार कर्मी पनि हो, त्यो कारणले गर्दाखेरि उहाँहरू आउनु भएको छ, भेट्नै चाहनुहुन्छ अरे भनेर भनिदिनुहोस् भनेर मैले भने। अनि गइसकेपछि म हजुरलाई दर्शन भेट्न गर्न आएको भने, किन दर्शन भेट भन्नुभयो। साधारण रूपमा हजुरले मलाई भेट्न चाहनु भएन, एकचोटि दर्शन पाऊँ भनेर आएको हो भने। अनि त्यसपछि के हो भने यस्तो यस्तो, यो हामीले हेर्ने होइन, यो महिला बालबालिका केन्द्रले हेर्ने, तपाईँ त्यहाँ जानुहोस् भन्नुभयो। अनि महिला बालबालिका केन्द्रमा गयौँ। त्यसपछि गएर उहाँ त्यहाँ बसिरहनु भएको छ। ए मेरो अफिसमा आज मेरो मिटिङ छ, मिटिङ एकदम मिटिङ छ, म मिटिङमा जानुपर्छ, तपाईँ 2 घन्टापछि आउनुहोस् न भन्नुभयो। अनि त्यसपछि गएर हामी 2 घन्टापछि गऱ्यौँ, अफिस बन्द भयो। अनि फेरि भोलिपल्ट गयौँ, अनि त्यसपछि गएर पर्सिपल्ट गयौँ, हेर्नुहोस् होइन। अनि एउटा हाम्रो सरकारी प्रोसेस, एउटा हामी असहायलाई सेवा गर्छौँ, निस्वार्थ रूपमा सेवा गर्छौँ भन्दा पनि सरकारी कर्मचारीहरूले खेल्दिँदैनन्, त्यो लाग्दा चाहिँ एकदम दुःख लाग्छ।
समन्वयात्मक भूमिका खेल्दिँदैनन्।
अनि कति नै अनि पुलिसहरूले तपाईँलाई कति पैसा आउँछ भन्नुहुन्छ क्या। एउटा हामी आफ्नो गोजीको पैसा खर्च गरेर हिँडिराखेका छौँ, एउटा सरकारकै व्यक्तित्वहरूले, सरकारमै बसेका मान्छेहरूले नि यी त पैसा खाएर डलर खाएर आएका हुन् भन्ने खालको एउटा सोच राख्नुहुन्छ होइन। अनि
त्यो त उनीहरूको सोच त्यस्तो हुनुमा कस्तो पनि भयो भने अहिले अब एनजिओ आइएनजिओ फस्टाउँदै गइरहेका छन् होइन, कतिपय अब त्यही दातृ निकायहरूबाट चलेका पनि छन्, त्यो कारणले गर्दा शङ्का त फेरि त्यो
हजुर अनि त्यो उहाँ आमाकै उद्धार गर्दा पनि एकजना दाइ आउनुभयो, के गरे भाइ यस्तो यस्तो हाम्रो यस्तो यस्तो हो भनेर मैले भने। भन्दाखेरि उहाँले के भन्नु, अँ भाइ रुकुम रोल्पाको फोटो हालेर यहाँ काठमाडौँमा अफिस राखेर चलाउने एनजिओ आइएनजिओ नि छन् होइन, अब तपाईँहरूको चाहिँ कस्तो हो भनेर भन्नुभयो। त्यही आमाको उद्धार गर्ने जान्दैन। अनि हामीले 5 दिन, यहाँ इन्ट्रेस्टिङ कुरा यहाँ छ, 5 दिन हामीले त्यो आमाको लागि फलोअप गऱ्यौँ। हामी 5 दिन गऱ्यौँ। म व्यवसाय मेरो कति काममा चाहिँ भनौँ न ऊ पऱ्यो होला, असर पऱ्यो होला। 5 दिनपछि हामीले सिडिओ साहेबलाई बनायौँ, उहाँले गाडी पनि पठाइदिनु भयो। गाडी लिएर गएर आमालाई राख्ने बेला म त जान्न भनेर रोइदिनु भयो। हेर्नुहोस् है, जान्छु भन्नुहुन्थ्यो, जान्छु, म हिँड्छु, म गर्छु, म अब यहाँ बस्दिनँ भनेर भनिरहनु भएको थियो।
त्योभन्दा अगाडि उहाँ मानिरहनु भएको थियो। हजुर,
त्यसपछि जान्न भनिदिनु भयो, रोइदिनु भयो, जबरजस्ती कुरा पनि भएन, गर्ने कुरा भएन। अनि एकदम मन खिन्न भयो, हामीलाई रुन मन लाग्यो। त्यसको 2 महिनापछि नै आमाको मृत्यु भयो रोडमा।
के भएको हुनसक्छ त्यस्तोमा? ती आमा किन आउन मान्नु भएन पछि गएर?
केले प्रभाव पारेको हुनसक्छ त?
त्यो चाहिँ आमालाई त्यही दुर्व्यसनी, अलिकति अब उहाँहरूले अल्कोहल सेवन गर्ने, खाने, त्यो खाने कुराहरू आश्रममा गएपछि पाइँदैन भन्ने उहाँले सोच राख्नुभयो होला। र यदि हामीले उहाँलाई चाहिँ त्यहाँबाट आश्रम लान सकेका भयौँ भने बाँच्नुहुन्थ्यो होला। अनि त्यो बेला चाहिँ उहाँ आमा बित्नुभयो भनेपछि चाहिँ साह्रै म बाहिर थिएँ, चाइनामा थिएँ, एकदम दुःख लाग्यो, रुन मन लाग्यो। बुवा बित्दाखेरि म रोइनँ होइन, तर त्यो आमा बित्दाखेरि मेरो आँसु एकदम गहभरि आउँछ।
दुर्गानाथजी, जस्तो अहिलेको यो आधुनिक जीवनमा हामी प्रवेश गर्दैछौँ होइन, आधुनिकता प्रवेश गर्दैछ समाजमा, मानिसहरू घर परिवारबाट टाढिएर सडकमा गएर जीवन बिताउनेको क्रम पनि बढ्दो छ।
हजुर।
के हुँदो रहेछ, कस्ता व्यक्तिहरू बढी सडक पेटीमा बस्छन्, तपाईँको अनुभवले के भनिरहेको छ, अहिलेसम्मको के बुझ्नु भएको छ?
पहिला त सडकमा बस्ने दुर्व्यसनी नै हुन्छन्, घरमा जो अत्याधिक मादक पदार्थहरू होइन खान्छन् र नसालु पदार्थहरू लिन्छन्, त्यस्ता व्यक्तिहरू नै बेसी सडकमा पाएँ। अनि त्यसपछि सडकमा आइसकेपछि उनीहरू मानसिक समस्या उनीहरूलाई भइहाल्छ, मानसिक रोगी हुन्छन्, मानसिक रोगको शिकार हुन्छन्। र मैले दुई खालको मान्छे देखिरहेको छु। यहाँ कस्तो खालको छ भने एउटा तराई बेल्टबाट र इन्डियाबाट आउने मान्छेहरू चाहिँ उहाँहरू दुर्व्यसनी नै हुनुहुन्न, काम गर्न पनि सक्नुहुन्छ। उहाँहरू बिहान बेलुका माग्नुहुन्छ, दिउँसो काम गर्नुहुन्छ, त्यो पैसा चाहिँ बाहिर इन्डिया लानुहुन्छ अथवा तराई लानुहुन्छ। जति हाम्रो यो काठमाडौँ भेगको भनौँ न यो सर्कल यतापट्टिको सर्कल छ, जो पहाडी एरियाको व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ सबै दुर्व्यसनी, टोटल दुर्व्यसनी। अनि कति तराईको व्यक्तिहरू मैले देखेको छु 20औं वर्षदेखि यो हात यस्तो मुठी कस्ने अनि यहाँ ब्यान्डेज बाँध्ने अनि मेरो हात छैन भनेर यसरी उहाँहरूले मागिरहनु भएको देखिरहेको छु।
अनि रोडमा बस्ने।
अब हामीले सहयोग गर्दा पनि कसलाई सहयोग गर्ने कसलाई सहयोग नगर्ने ए भनेर हामीले देख्न सक्छौँ। बौद्धमा त्यहाँ खाना वितरण हुन्छ, बिहानको समयमा डेली खाना वितरण हुन्छ र त्यहाँ खाना खान आउने व्यक्तिहरू चाहिँ कस्ता छन् त भन्दा जो काम गर्न सक्छन्, 20-22 उमेरदेखिका 40-45 वर्षका जो काम गरेर खान सक्छन् त्यस्ता मान्छेहरू छन्। अनि कथा मलाई चाहिँ नमजा लाग्छ, दुःख लाग्छ, हामीले उनीहरूलाई चाहिँ खान दिएर चाहिँ हामीले झन् विकृति पो फैलाइराखेका छौँ कि हामीले सेवा त गरेका छौँ भन्ने लाग्छ हामीलाई। किन त उनीहरू दिनभरि खाना पाइहाल्छ, बाटोमा माग्यो भने पैसा पाइन्छ, अल्कोहल खान ड्रिङ्क गर्नलाई तपाईँको त्यो पैसा मागेको पैसाले हुन्छ, भात टन्न अर्काले खुवाइदिन्छ। अनि त्यसपछि उनीहरूको त्यहाँबाट बच्चा जन्मिन्छ, सडकमा नै बच्चा जन्मिन्छ अनि झन् भयावह स्थिति हुन्छ। अनि उहाँहरू लेडिज मान्छेहरू सामूहिक बलात्कारमा पर्नुहुन्छ, हरेक हुन्छ। अब यस्तो यस्तो खालको समस्या चाहिँ दुर्व्यसनी नै धेरै हुनुहुन्छ सडकमा।
तपाईँले यो समस्या भनिरहँदा त्यहाँ एकजना दुईजनाबाट पनि धेरैलाई प्रभाव पार्न सक्ने रहेछ। सडकमा जन्मिने बच्चाको भविष्य कस्तो होला, उसको बाल्यकाल कस्तो होला, त्यो हामी सहजै अनुमान लगाउन सक्छौँ होइन।
हजुर
महिलाहरू बलात्कृत हुने क्रम, त्यसमाथि पनि यहाँले भनेअनुसार अब माग्ने नै साँच्चैको ऊ असक्षम भएर हो, शारीरिक रूपमा असक्षम भएर हो अथवा मानसिक रूपमा विक्षिप्त भएर हो वा होइन, कसरी थाहा पाउने कुनै मान्छे बेवारिसे नै हो अथवा असहाय नै हो भनेर कसरी पत्ता लगाउन सकिन्छ त?
हजुर हजुर हजुर। उसको हिँडाइ बोलाइ हरेक कुराबाट हामीले थाहा पाउन सकिन्छ।
अनुगमन त केही गर्नुहुन्न तपाईँहरूले?
अब अनुगमन हामी गर्छौँ, फेरि हामी मानव सेवा आश्रमसँग चाहिँ साथसाथ मिलेर हामी रात्रिकालीन सेवा भनेर हिँड्छौँ र त्यो रात्रिकालीन सेवामा चाहिँ हामी कस्ता कस्ता मान्छे चाहिँ सडकमा छन् जो कि हामीले उद्धार गर्नुपर्ने। कति चाहिँ मागन्जेल बैशाखी टेक्नुहुन्छ अनि त्यसपछि मागिसकेपछि अनि फन्न त्यो बैशाखी घुमाउनुहुन्छ, घुमाएर अनि त्यसपछि गएर उहाँहरू भट्टीतिर छिर्नुहुन्छ होइन।
हो।
यस्ता खालका व्यक्तिहरू पनि मैले धेरै पाएको छु।
दिनभर चस्मा लगाउने, आँखा नदेखेको जस्तो अभिनय गरेर पैसा लिने, त्यसपछि फेरि राति चस्मा खोल्ने र आँखा पनि उहाँको सामान्य हुन्छ, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर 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 ए हजुर हजुर हो, त्यस्ता व्यक्तिहरू पनि। तर दृष्टिविहीनको हकमा चाहिँ मैले त्यस्तो पाएको छैन। अहिलेको समयमा चाहिँ बरु दृष्टिविहीनहरू चाहिँ बरु धुप बेच्न हिँड्ने, होइन, सडक पेटीमा गीत गाउने, त्यसपछि गएर केही सामानहरू राख्ने, त्यसरी चाहिँ आत्मनिर्भर हुँदै हुनुहुन्छ भने जो गर्न सक्ने छन्, जो अल्छी छ, हामीहरू नेपाली भाषामा अल्छी छन्, अल्छी पाटेहरू, तिनीहरूले चाहिँ एउटा विकृति चाहिँ फैलाइरहेको छन् र यो अनुगमन गर्ने निकाय छैन।
बरु सडकमा गीत गाउने।
हाम्रो सरकार निरीह छ। यो सरकारले चाहिँ यस्ता खालका मान्छेहरू जो काम गर्न सक्छन् तिनीहरूलाई चाहिँ बरु सुधार केन्द्रमा त्यस्तो केन्द्रहरू खोलेर चाहिँ तिनीहरूलाई चाहिँ रोजगारी दिएर चाहिँ राख्ने व्यवस्था भयो र जो गर्नै सक्नुहुन्न उनीहरूलाई चाहिँ वृद्धाश्रममा राख्ने हो भनेदेखि यी समस्या सहज हुन्छ।
मानव सेवा आश्रमकै कुरा गरौँ, मैले पनि केही समय अगाडि उहाँहरूसँग मिलेर केही कार्यक्रमहरू गरेको थिएँ। उहाँहरूले मानव सेवा गरिरहनु भएको छ, काठमाडौँ मात्र नभएर हेटौडा, वीरगञ्ज विभिन्न ठाउँमा उहाँहरूले संस्था खोलिसक्नु भएको छ। तर सडकबाट टिपेर लाने पनि सङ्ख्या उत्तिकै हुन्छ। सडकमा हामीले हेर्ने हो भने त्यत्तिकै सङ्ख्यामा अझै पनि ज्येष्ठ नागरिक होइन, शारीरिक रूपमा मानसिक रूपमा विक्षिप्त व्यक्तिहरूलाई हामीले सडकमा अझै पनि देख्छौँ। किन सकिँदैन यो समग्रमा योलाई सन्तुलित रूपमा यसलाई म्यानेज गर्न नसकिएको हो कि के भइरहेको छ?
कस्तो कुरा छ भने अब हाम्रो विनाशकारी भूकम्प आयो, जुन भूकम्पले आफ्ना परिवारका सदस्यहरू बिते, घुमाए, ती व्यक्तिहरू चाहिँ बेसी सडकमा आउनुको कारण, अहिले बढ्नुको कारण, सडक बालबालिका बढ्नुको कारण त्यो पनि छ। र अर्को कुरा के छ त भने हाम्रो देशमा चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि रोजगारीको अवसर नभएर युवाहरू विदेशमा गएका छन् र उनीहरूको परिवार चाहिँ नेपालमा छ। त्यसपछि गएर त्यहाँ चाहिँ सामाजिक विकृति आएर चाहिँ श्रीमती नबस्ने, अर्कोसँग बिहा गरेर जाने गर्दाखेरि ती बच्चाहरू चाहिँ श्रीमान पनि नहुने विदेशमा भएको अवस्था र उनीहरूलाई चाहिँ लालन पालन पोषण गर्ने मान्छे नभएको कारणले गर्दा उनीहरू सडकमा आउनुपर्ने अवस्था भएको कारणले गर्दा अहिले सडक बालबालिकाको सङ्ख्या चाहिँ मैले अनुभव गरे अनुसार चाहिँ मैले धेरै पाएको छु। विनाशकारी भूकम्प र त्यसपछि गएर चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि चाहिँ बेसी बच्चाहरू चाहिँ रोडमा आएका छन्। अनि अर्को कुरा के छ त भन्दाखेरि हाम्रो सीमा नजिकिएको छ, बोर्डर छ, खुल्ला छ। त्यो खुल्ला भएको कारणले गर्दा पनि अहिले नेपालको रोडहरूमा सबैतिर हेर्ने हो भने 75% चाहिँ तराई मूलका जो इन्डियन नागरिकहरू चाहिँ यहाँ मागिरहेको बसिरहेको अवस्था छ र उनीहरू चाहिँ इन्डियाबाट पशुपतिनाथ गयो भने चाहिँ हामीलाई खाना पाउँछौँ, पैसा पाउँछौँ र यतिसम्म कि एउटा व्यक्तिले चाहिँ वर्षमा चाहिँ 4 लाख आइसीसम्म चाहिँ उसले इन्डिया चाहिँ मागेर चाहिँ नेपालबाट मागेर पठाउँछ अरे भन्ने कुरा चाहिँ मैले सुन्नमा पाएको छु।
तपाईँले यो भनिरहँदा त निकै विकराल रूप लिन सक्ने स्थिति रहेछ, यसलाई समयमै व्यवस्थित गर्न सकिएन भने।
समयमै व्यवस्थित गर्न सकिएन भने हामीलाई गाह्रो छ। मानव सेवा आश्रमले चाहिँ अब म त्यसैमा लागिरहेको छु, तर म अहिले चाहिँ संस्थासँग कुनै जोडिएको छैन, तर म निकट अब भविष्यमा नै छिट्टै कि आफैले एउटा संस्था खोलेर अथवा त्यही संस्थामा चाहिँ समर्पण हुने मैले सोच गरिरहेको छु। अब व्यवसायहरूलाई, अब मैले व्यवसायलाई पनि धान्न सक्ने अवस्था भएन। हरेक कुरा भन्नुहुन्छ यहाँ यस्तो भइरहेको छ, मान्छे मर्दै हुनुहुन्छ, खाना पाउनु भएको छैन, वृद्ध हुनुहुन्छ भन्नुहुन्छ। म व्यापार गरिराखेको छु, मेरो मनले मान्दैन, कहिले त पसल तालचा लाएर पनि कुद्छु। अनि धेरै साथीहरूले चाहिँ जे भए पनि मलाई खाना लाउनलाई दुःख छैन, एउटा घर छ, घर बनेको छ, गाउँमा जग्गा छ, होइन, यो आफ्नै दुःखले बनाएँ।
आफ्नै दुःखले बनाउनु भयो, पुर्ख्यौली सम्पत्ति बेचेर होइन?
अलिकति त पुर्खेली सम्पत्ति पनि बेचेँ। व्यापारको सुरुमा चाहिँ आउनलाई, व्यापारको सुरुमा आउँदा पनि इन्ट्रेस्टिङ कहानी छ मेरो। मेरो बुवा चाहिँ अब गाउँमा चाहिँ हाम्रो जग्गा धेरै थियो। म काठमाडौँ आएँ। काठमाडौँ आएपछि पहिल्यै अलिकति नपढे तापनि म अलिकति बाटो छोरो थिएँ।
बाठो छु भन्नु न,
आइसकेपछि जसको पनि म मन जित्न सक्छु सजिलै। मेरा साना बच्चादेखि 80 वर्षसम्मका बुवा आमाहरू साथी हुनुहुन्छ, साथीको रूपमा हुन्छ, सबैसँग घुल्न मिल्न सक्ने एउटा क्षमता छ। र मैले बनेपामा एउटा स्टेसनरी पसल, स्टेसनरी राखेको थिएँ। त्यसपछि मेरो एकजना साड दाजु चाहिँ कपडाको व्यवसाय गर्नुहुन्थ्यो र उहाँले चाहिँ काठमाडौँमा चाहिँ उहाँको दाजुभाइ नभएको कारणले गर्दा मलाई चाहिँ सपोर्टको लागि सोच्नु भएको रहेछ र मलाई चाहिँ बिजनेस यस्तो यस्तो छ, व्यापार छ, एकदम राम्रो हुन्छ, तिमी हामी मिलेर काम गऱ्यौँ भने 5-6 वर्षमै काठमाडौँ हामीले घर बनाउन सक्छौँ भन्नुभयो। अनि ल भने मैले बनेपाको त्यो स्टेसनरी बेचेर चाहिँ काठमाडौँ छिर्न आएँ। आउँदाखेरि पैसा चाहियो, अनि पैसा चाहिँदाखेरि बुवालाई भने, अनि बुवाले भन्नुभयो पैसा त मसँग छैन। पहिला त के भन्नुभयो, त बौलाइस् कि क्या हो भन्नुभयो। किन भने तँलाई मैले 5-6 लाख रुपियाँ पैसा कहाँबाट ल्याउने, आजभन्दा 10-12 वर्ष अगाडिको एउटा भैँसी बेच्दै छोरीको बिहा गर्ने बुवालाई त्यो 5-6 लाख रुपियाँ भने त ठुलो थियो। अनि त बौलाइस् भन्नुभयो, होइन किन भने ऊ यो मकैको थाङ्ग्रामाथि चढ, गाउँमा चाहिँ मकैको थाङ्ग्रा हुन्छ, थाङ्ग्रामाथि चढ 5 लाख गेडा मकै गनेर देखाइदिए, जहाँ कि मेरो घरमा 5 लाख गेडा मकै छैन, तँलाई मैले 5 लाख रुपियाँ कसरी दिन सक्छु भन्नुभयो। अनि त्यसपछि गएर म एकदम रोएँ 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 रोएँ। तर मैले बुवासँग पैसा मागेको थिइनँ, किनभने हाम्रो जग्गा जमिन थियो, त्यो जग्गा जमिनलाई चाहिँ राखेर धितो राखेर चाहिँ ब्याङ्कबाट लोन निकालेर काम गर्नुपर्छ, म सफल हुन्छु, मेरो जिन्दगीको म यसैबाट म सफल हुन्छु र अगाडि बढ्छु भन्ने मलाई आत्मविश्वास थियो। त्यसपछि बुवाले मान्नु भएन। म चाहिँ पहिला पनि अलिअलि अरू अरू काम गर्दै छोड्दै त्यो स्टेसनै राख्दै छोड्दै गर्दाखेरि तैँले केही पनि गर्दैनस् बाबु, हुँदैन, म तँलाई दिन्न, तेरो छोराको नाममा अंश नै दिनु पऱ्यो भने नि तेरो छोराको नाममा चाहिँ म गरिदिन्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि म दिनभरि रोएँ, कन्टिन्यू 5 दिन रोएँ, खाइनँ। त्यसपछि मैले मेटासीको सिसी, बिखको सिसी लिएर आएँ। मलाई अंश दिनुहुन्छ कि म खाइदिउँ, म चाहिँ अब 48 वर्षमा बिहे गरेर 52 वर्षमा जन्मेको छोरा।
आत्महत्या गर्नु।
अनि बुवाले भन्नुभयो बल गरेका कुरा केही पनि हुँदैन भनेर भन्थे। ए तँलाई मैले बल गरेरै जन्माएको हो, खाए खा तर अंश दिन्न भन्नुभयो। अब खाँदा पनि भएन, अब घुर्की देखाएको हो होइन, खाँदा पनि भएन, अब नखाँदा पनि भएन। त्यसपछि 4-5 दिन रोइसकेपछि ल ठिक छ, तैँले अंश पाइस्। मेरो ठुलो मम्मी हुनुहुन्छ, जो मम्मीले चाहिँ मलाई असाध्यै माया गर्नुहुन्छ। मेरो मम्मीले जन्म मात्रै दिनुभएको हो, कर्म उहाँले दिनुभएको हो। उहाँ मम्मीले बुवालाई भन्नुभएछ अंश दिउँ, यदि मऱ्यो भने राम्रो हुँदैन, छोरा मऱ्यो भने राम्रो हुँदैन, अहिले खाए नि खानु हो, पछि खाए पनि खानु हो, दिइदिनुहोस् बुढा भनेर भन्नुभएछ। अनि आएर ल तैँले फलानु खेत फलानु बारी फलानु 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 पाइस्, ल हिँड भन्नुभयो। मलाई त्यो दिन साह्रै खुसी लाग्यो। अनि त्यसपछि मैले व्यवसायमा सुरु गरेँ। अनि व्यवसायमा म 5 वर्षमा नै, 5-6 वर्षमा नै मैले काठमाडौँमा घर बनाएँ। राम्रै भयो, फस्टाउँदै गयो।
व्यवसाय पनि फस्टाउँदै गयो।
त्यसपछि मैले बाहिरको व्यापार पनि गरेँ, सुरु गरेँ। अनि अब अहिले चाहिँ अब आएर चाहिँ यही सामाजिक काममा इन्ट्रेस्टै यसैमा लागिरहेको छ, एकदम आनन्द धेरै लाग्छ। पैसा त आउँदैन, आफ्नै गोजीको 30-35 हजार 40 हजार खर्च हुन्छ। मिसेसले भन्नुहुन्छ कहिलेसम्म धान्ने होइन, अब त छोराछोरी पनि हुर्के, भोलि विदेश जान्छु भन्लान्, 20 लाख रुपियाँ खर्च चाहिन्छ उनीहरूलाई बाहिर पठाउनुको लागि भन्छन् होइन। अब आफ्नो चाहिँ समाजसेवा छोड्नलाई आफ्नो मनले नै मान्दैन।
फेरि तपाईँ चाहिँ देशमै केही गरौँ भन्ने, अरू युवाहरूलाई पनि देशमै बस्छ यहीँ पैसा कमाउन सकिन्छ भन्ने, फेरि यसो बुझ्दा त तपाईँको छोराछोरीलाई त फेरि विदेश पठाउने तपाईँहरूको योजना रहेछ।
होइन, सुन्नु न, मैले त्यही भएर मैले मेरो छोरीलाई मैले अहिले पनि भनिसकेको छु कि म तिमीलाई बाहिर पठाउँदै पठाउन्न, नेपालमै मैले भनसुन गरेर म राम्रो ठाउँमा तिमीलाई जागिर, तिमी पढ, तिमीलाई जागिर दिन सक्छु। मैले कहिले पनि मेरो छोरीलाई, तर उसको चाहना, उसको आफन्तहरू बाहिर भएको कारणले गर्दाखेरि उसको मन यहाँ छँदै छैन। तर अब मैले पनि छोरीको लागि विदेश जान पर्छ भनेर म समाजसेवा छोडेर फेरि म त्यो पैसा कमाउनेतर्फ पनि म लाग्नेवाला छैन।
अथवा नेपालमा बस्ने या विदेश जाने, त्यो छोरीको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि भयो होइन?
हजुर हजुर हजुर, मेरो मनले चाहिँ म छोरीलाई बाहिर जा, मेरो छोरालाई बाहिर जा भनेर म अरूलाई त नजा भन्छु भने म जा भन्दिनँ। तर अब एउटा लहर युवा युवतीमा एउटा यो नराम्रो लहर भनौँ या राम्रो लहर हुनु, +2 गरिसकेपछि बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ भन्ने एउटा सोच चाहिँ त्यो भएको छ, त्यो बच्चाहरूमा चाहिँ त्यो भरिएको छ।
तपाईँको छोरी 18 वर्षको, छोरो 16 वर्षको,
हजुर हजुर हजुर, 16-15 वर्षको।
छोरो 15 वर्षको।
हजुर हजुर।
छोराछोरी नै विदेश जाने रहर गरिरहेका छन्।
छोरो त त्यति जाँदैन होला, भएको छैन, सानै छ।
अहिले सोच्ने बेला पनि भएको छैन, सानै हुनुहुँदो रहेछ।
छोरीले चाहिँ चाहना राखेकी छन्।
यो किन होला त दुर्गाजी, जस्तो युवा अवस्थामा रहेका व्यक्तिहरू भनौँ अथवा युवा पिँढीहरू चाहिँ विदेश एकपटक जानै खोज्छन्, खासमा बाहिर गएर काम मात्र गर्ने भन्दा पनि केही सिकेर नेपाल फर्किने पनि त त्यो योजना पनि बनाउन सकिन्छ नि, सक्न त होइन?
त्यो चाहिँ सकिन्छ, तर एउटा कुरा के भने चुम्बकले तासेको चिज फेरि आफैले कि धेरै बल गरेर तान्नु पर्यो, नत्र आफै छोड्दैन। विदेश भनेको, विदेशी भूमि भनेको त्यो एउटा चुम्बक हो। त्यहाँ गइसकेपछि मान्छेहरू जति नै ठुलो कुरा गरे पनि आउन चाहँदैनन्। किन त आउन चाहँदैनन् भने आउँछन्, नआउने नै होइन, कति युवाहरू आउँछन् नेपालमा। पहिलो कुरा उहाँहरूले उद्योगहरू खोल्नलाई, व्यापार गर्नलाई जुन एउटा वातावरण नै बन्दैन। अहिले म भनिरहेको छु कि मैले चाइनाबाट सामान हालेर आएको 18 दिनको दिनमा सामान आइपुग्नु पर्ने हो। कुनै दिन कुनै बेला त हाम्रो 6 महिनामा जुन कि सिजन अफ भइसक्छ त्यो बेला सामान आइपुग्छ होइन। अनि दुःखद कुरा भन्नुपर्छ, हाम्रो देश सरकारले चलाएको छैन, गुटले र तस्करले चलाएको देश।
त्यस्तो किन हुन्छ?
अब यति कडा शब्द बोल्नु ठिक होला नहोला, यो देश चाहिँ गुट र यो तस्करहरूले चलाएको देश हो। तपाईँले त्यो खालका कुराहरू भन्सार सहजै हुँदैन। जब त्यहाँ लाइन लाग्छ, हजारौँ गाडी लाइन लागेपछि तपाईँ एउटा एउटा गाडी भयो भने पो, एउटा एउटा मान्छे भयो भने पो तपाईँलाई यहाँ स्टुडियोमा छिराउनलाई तपाईँलाई सजिलो हुन्छ। यहाँदेखि थापाथलीसम्म तपाईँको स्टुडियोमा छिर्ने व्यक्तिहरू छन् भने तपाईँले सबैलाई सुरक्षाको हिसाबले के छ कसो छ सबैलाई चेक गरेर त पठाउन सक्नुहुन्न। हो, त्यस्तो अवस्थामा त्यसरी चाहिँ अहिले भन्सारदेखि लिएर हरेक कुराहरूमा त्यस्ता व्यक्तिहरू हाबी भएर चाहिँ पैसा कमाइरहेछन्। त्यो देशको ढुकुटी चाहिँ व्यक्तिले चाहिँ लिइराखेको छ, लुटिराखेको छ।
सरकारी निकायमा रहेका व्यक्तिहरू, कर्मचारीहरू भ्रष्टाचारी भए भन्न खोज्नु भएको हो।
एकदम भ्रष्टाचारी व्यक्तिहरू भए र तिनीहरूसँग मिल्ने रह गुट भनौँ न, त्यस्ता खालका व्यक्तिहरूले चाहिँ चलाइरहेको छौँ। उनीहरूलाई त्यहाँ त अर्बौँ कुरा हुन्छ, अर्बौँ अर्बको कुरा हुन्छ। जहाँसम्म कि मैले के सुने भने तपाईँको यो गढीमाई हटाउनको लागि राँगा नल्याउने कुरा भएको थियो र यहाँको बाबुराम सरकारले त्यसलाई हटाउन खोज्दाखेरि उनले नै सरकार छोड्नुपर्ने खालको त्यो एउटा बाध्य बनाइयो। भनेपछि हाम्रो देश कतातिर छ भन्ने कुरा हामीले सोच्नुपर्छ। त्यो भएर वातावरण युवा युवतीहरूको शिक्षा अनुसारको वातावरण नेपालमा छैन। अब होला, अब नयाँ सरकार गठन हुँदैछ जुन प्रवेश छ,
सङ्घीयतामा प्रवेश गरेका छौँ, 5 वर्षको लागि सरकार पाउँदैछौँ होइन, सबै कुरा सोचे जस्तो भयो भने अब चाहिँ नेपालमा बसेर केही गर्न सकिएला भन्ने एउटा आशाको किरण चाहिँ देखिन्छ।
यसमा एकदम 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 आशा छ। फेरि म कस्तो छ भने म सकारात्मक चिन्तन गर्छु, सकारात्मक सोच्छु होइन। हुन्छ, राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ। पहिला नराम्रो भएर त राम्रो हुने हो नि, नराम्रो पनि हुनुपर्छ।
अघि हामीले चर्चा गऱ्यौँ ज्येष्ठ नागरिकहरू बढी मात्रामा हुन्छन्, खासमा घर परिवारले सहायता नगर्ने, सहयोग नगर्ने अथवा उमेर ढल्कँदै गइसकेपछि हातमा सम्पत्ति नहुने कारणले हो, के कारणले हो ज्येष्ठ नागरिकहरू सडकपेटीमा पुग्नुपर्ने अवस्था आउने?
सडक पेटीमा पुग्नुपर्ने अवस्था पारिवारिक मेलमिलाप नहुनु हो र उनीहरू चाहिँ कस्तो भने परिवारमा अब बुढ्यौली भएपछि अलिकति अब जसलाई पनि बच्चाले र बुढाले अलिकति निहुँ खोज्ने अलिकति त्यस्तै वातावरण बन्छ। बन्दाखेरि त्यो परिवारको सदस्य बुहारीले छोराले कुरा नबुझ्दाखेरि चाहिँ सडकमा आउनुपर्छ। र कस्तो छ भने सडकमा आउने त्यत्तिकै सडकमा आफ्नै आमा बुवालाई फाल्ने मान्छेहरू कमै हुनुहुन्छ, जुन कि मानसिक रोगी भइसकेपछि नियन्त्रण घुम्छ अनि हिँड्दै नि हुन्थ्यो, कतै गइदिए नि हुन्थ्यो, कति दिन वाक्क सहने, कति दिन दिगदारी हुने, आफ्नो जीवन पनि लाइफ पनि छ नि मान्छेलाई
भनेपछि परिवारबाट नै घर छोडेर जाउन् भन्ने सम्मको पनि सोच हुन्छ कतिपयमा।
सोच हुन्छ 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 हुन्छ, त्यो अति भएपछि हुँदो रहेछ। र त्यस्तो खालको मैले आजभन्दा 4 महिना अगाडिको म घटना सम्झन्छु अहिले। कोटेश्वर चोकमा एउटा आमा पुरै खुट्टाभरि पोलेर, हातभरि पोलेर उहाँको घाउ पुरै एकदम हेर्नै नहुने कि पाकेर पुरै किरा परेको अवस्था भइरहेको थियो। त्यसपछि मलाई फोन आयो। फोन आइसकेपछि मैले आश्रमहरूको खबर गरेँ। मैले मानव सेवा आश्रम काठमाडौँमा फोन गरेँ, त्यहाँ पनि प्याक छ, भनियो, प्याक नै थियो। त्यसपछि ललितपुरमा पनि प्याक थियो। त्यसपछि गएर अब के गर्ने, उपचार त गर्नु पर्यो। अनि डक्टरलाई भने देखाएँ फोटो, मान्नु भएन जान। त्यसपछि मैले ड्रेसिङ गर्ने सामान मलाई दिनुहोस् भने मैले पसलमा गएँ, ड्रेसिङ गर्ने सामग्री किनेँ। अनि आमालाई के के चाहिन्छ, एन्टिबायोटिक के के चलाउने भनेर उहाँलाई फोटो देखाएँ, यो यो लानुहोस् भनेर मलाई त्यो एन्टिबायोटिक दिनुभयो। त्यसपछि गएर मैले गएँ, त्यहाँ गएर मैले घाउ सफा गरिदिएँ, आफैले गएँ। त्यसपछि बिहान बेलुका मैले त्यो दबाई खुवाएँ र 3 दिनपछि, 3-4 दिनपछि त्यो आमाको घाउ लगभग लगभग खाटा बस्दै आयो, राम्रो निको हुँदै लाग्यो। अनि मलाई खुसी लाग्यो। मैले फेसबुकमा पोस्ट गरेँ, उहाँ आमाको घर यहाँ भन्नुहुन्छ, यो नाम गर्नु भन्नुहुन्छ, छोराको नाम यो भन्नुहुन्छ भनेर पोस्ट गरेँ। त्यसपछि त्यो पोस्ट दुबईमा हुने छोराले देख्नुभयो, आफ्नै छोराले, दुबईमा हुने छोराले देख्नुभयो।
उहाँको आफ्नै छोरा।
अनि त्यसपछि गएर देख्नुभएछ। त्यसपछि मलाई एउटा मेरो साथी नभएको म्यासेजबाट म्यासेज आयो। अनि मैले 2 दिनपछि खोलेर हेरेँ। एक दिन जाँदाखेरि आमा भोलिपल्ट जाँदा आमा होइसिन्न, आमा नभइसकेपछि कहाँ जानु हो भनेर मैले धुइधुइती खोजेँ, भेटिएन, सोधेँ, थाहा छैन भन्नुभयो। अनि मेरो म्यासेज आयो कि तपाईँलाई धेरै धेरै धन्यवाद, होइन, उहाँ जसलाई तपाईँले उपचार गर्नुभएको थियो त्यो मेरो आमा हो, म तपाईँलाई जति धन्यवाद जति ऊ गरे पनि सक्दिनँ, धन्यवाद दिएर पनि सक्दिनँ, तपाईँले धेरै राम्रो गरिदिनु भयो र एउटा सामाजिक सञ्जालमा हालिदिनु भयो, मैले थाहा पाएँ र आमालाई मैले अहिले हस्पिटलमा राखिरहेको छु, उपचार गरिरहेको छु र तपाईँले त्यो पोस्टलाई डिलिट गरिदिनु होला, मेरो पनि समाजमा सामाजिक प्रतिष्ठा छ भनेर भन्नुभयो उहाँले, होइन। अनि मैले भने तपाईँको के छ कसो छ भने उहाँको दाजुभाइ पनि यहीँ हुनुहुँदो रहेछ र पहिला पनि बाहिरबाट आएर उहाँले आमालाई नभेट्नु भएको कारणले गर्दाखेरि मैले पोस्ट डिलिट गरिनँ। अनि मैले भने कि तपाईँले फेरि आमालाई राम्रो गरेको, आमालाई घरमा पालेको र आमालाई उपचार गरेको त्यो फोटो पठाइदिनुहोस्, त्यसले पनि तपाईँलाई झन् प्लस पोइन्ट हुन्छ भनेर मैले भने। अनि उहाँले फोटो पठाइदिनु भयो।
पारिवारिक पुनर्मिलन गरिदिनु भयो र अहिले सँगै हुनुहुन्छ उहाँहरू।
पुनर्मिलन अहिले सँगै हुनुहुन्छ, परिवारमै हुनुहुन्छ। अनि मलाई यही नै खुसी लाग्छ, मैले गरेको कामको सफलता मिल्छ, यही नै खुसी लाग्छ।
केही हप्ता अगाडि तपाईँले वीर अस्पताल जस्तो सरकारी अस्पताल होइन, सेन्ट्रलमा छ त्यो वीर अस्पतालमा एकजना बेवारिसे बिरामी जो दिशा पिसाबमा लतपतिएको अवस्थामा तपाईँले भेट्नुभएको थियो, उहाँको उद्धार गर्नुभयो तपाईँले।
हजुर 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 हजुर।
अहिले उहाँको अवस्था के छ?
त्यसपछि के भयो भने वीर हस्पिटलमा म एकजना पुरै टाउको कुहिएको थियो, कान पनि उहाँको थिएन त्यो कुहिएर, अनि कानको यो भागमा र्याउँ र्याउँ ती किरा यसरी किराहरू आउँथे, नजिक कोही पनि जान सक्नुहुन्न थियो। मलाई एकजना साथीले, मेरो एक ब्रह्मकुमारीको साथीले चाहिँ मलाई यस्तो यस्तो अवस्था छ आउनुहोस् भनेर भन्नुभयो र मैले मानव सेवा आश्रममा खबर गरेँ। अनि त्यहाँ जाँदाखेरि एकदम उहाँको त भनौँ न धेरै गन्ध आइरहेको थियो। त्यसपछि हामीले वीर हस्पिटलमा प्रहरीको सहायताबाट वीर हस्पिटलमा लगेर हामीले उपचार गऱ्यौँ मानव सेवा आश्रम सहित भएर। त्यसपछि त्यहाँबाट जाने बेलामा यसो कुनामा, टोइलेट जाने कुनामा यस्तो छेकेर राखिएको थियो। हेर्दाखेरि त्यहाँ दिसा पिसा भएको, त्यसपछि गएर उहाँ बोल्नै नसक्ने अवस्था, भटभटाइरहेको र एकदम गाह्रो भएको ओड निकालिराख्नु भएको अवस्थादेखि अनि मलाई साह्रै रुन मन लाग्यो। यो के गर्नुभएको डाक्टर साहब भनेर भने, यहाँ अहिले उहाँलाई हेर्ने मान्छे चाहिँ बिरामी 2 दिनदेखि बिरामी भइसिन्छ, बिरामी भएको कारणले गर्दाखेरि हामीले उहाँलाई सफा सुग्घर गर्न सकेका छैनौँ भन्नुभयो। त्यसपछि भोलिपल्ट आउँदा पनि त्यस्तै अवस्था देखिसकेपछि मैले सामाजिक सञ्जालमा हालेँ। त्यो मेरो सामाजिक सञ्जाल एकदम भाइरल भयो, 3 लाख 4 लाखले त्यो भिडियो हेर्नुभयो र नर्विक हस्पिटलको निर्देशक मेघा चौधरी म्यामले चाहिँ त्यो हेरिसकेपछि मेरो प्रोफाइल सबै हेर्नुभएछ। अनि हेरिसकेपछि मलाई फोन गर्नुभयो। म त्यति बेला चाहिँ राहतको लागि त्यो कपडा वितरणको लागि चाहिँ म बाहिर गएको थिएँ। त्यसपछि उहाँले लिएर आउनुहोस् बिरामी भन्नुभयो र बेलुका आएर हामीले हस्पिटलमा राख्यौँ र 15 दिन हामीले 14 दिन चाहिँ त्यहाँ उपचार गऱ्यौँ। मेघा म्यामले 14 दिनसम्म आफै त्यहाँ गएर उहाँलाई हेर्ने, उपचार गर्ने र कुरुवासहित उहाँको लागि राखिदिनु भयो।
अहिले सुधार उन्मुख छ उहाँको अवस्था।
अहिले होइन, अहिले सुधार डिस्चार्ज भएर अहिले मानव सेवा आश्रममा हुनुहुन्छ। र खुसी लाग्यो मेघा म्यामले केसम्म भन्नुभयो भने उहाँलाई धन्यवाद दिनुपर्छ। मैले टेलिभिजनमा पनि तपाईँले जति रोडमा अशक्त व्यक्तिहरू भेट्नुहुन्छ त्यस्ता अशक्त व्यक्ति मेरो हस्पिटलमा ल्याइदिनुहोस्, तपाईँलाई स्वागत छ र म निःशुल्क औषधि उपचारको व्यवस्था गरिदिन्छु भन्नुभएको छ।
तपाईँको यो सेवा भाव अनि तपाईँको यो सेवाको क्रमको कुरा गरिरह्यो भने कार्यक्रम धेरै लामो जानेछ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। 2072को भूकम्पपछि रानीपोखरीको त्यहाँ पुनर्निर्माण गर्ने क्रममा माछाहरूलाई बेवारिसी अवस्थामा छोडिएको थियो।
हजुर
मान्छे मात्र होइन, तपाईँ जनावरहरूको होइन अनि माछाको शुद्ध यतिका ख्याल राख्नु हुँदो रहेछ भने त्यति बेला थाहा भयो जति बेला तपाईँले ती माछाहरूलाई त्यहाँबाट निकालेर कमल पोखरीमा लगेर छाड्नुभयो।
हजुर।
के भएको थियो थोरै त्यो घटना बताइदिनुहोस्।
के भएको थियो भने कमल पोखरीमा पुरै बार लगाएको थियो, बार लगाइएको थियो। त्यसपछि त्यहाँ चाहिँ पालले ढाकिएको थियो बारमा। अनि अब नेपालीको बानी पाल च्यातेर भए पनि हेर्छन् कि कहाँ जिज्ञासा चाहिँ लाग्छ। अनि हेरिराख्नु भएको छ, धेरैले हेर्नु भएको छ, के हेर्या हो भनेर मलाई पनि बाइक रोकेर हेरौँ हेरौँ लाग्यो। अनि गएर बाइक हेरेँ त माछा त त्यो पानी हिलोमा त छटपटाइरहेको, माथिबाट कौवाले ठुइरहेको, कुकुरले जिउँदो माछालाई तानिरहेको छेउबाट देख्दाखेरि एकदम दुःख लाग्यो। तत्कालै त्यसपछि म नगरपालिका, त्यहीँ नगरपालिकासँगै गएँ, किन यो यस्तो गर्नुभएको, म तत्काल पानी 2 ट्याङ्कर पानी लिएर आएर हालिदिइहाल्छु, म यति गरौँ त भने कहाँ पानी हाल्ने कुरा गर्नुहुन्छ, पानी पैसा तिरेर पानी फाल्न खर्च लाग्यो, ठेक्का लिएर पैसा खर्च गराएको छ, हाल्ने कुरा गर्नुहुन्छ भन्नुभयो।
निकालिएको छ।
यसरी जनावर मार्न पाइन्छ, यो प्राणी मार्न पाइन्छ, यो पनि त सम्पदा सूचीभित्रको सम्पत्ति हो नि भनेर मैले त्यो कुरा राखेपछि ए हामीलाई भन्ने होइन, नगरपालिका जानुहोस् भन्नुभयो र हामीले नगरपालिका गयौँ र नगरपालिकालाई दबाब दियौँ र म आफै त्यो पोखरीमा छिरेर 7 दिन छिरेर 35,000 चाहिँ त्यहाँका माछाहरू चाहिँ नगरपालिकाको साथसाथै चाहिँ हामीले कमल पोखरीमा लगेर छोड्यौँ। अहिले कमल पोखरी कमल पोखरी होइन, अहिले माछा पोखरी, माछा नै माछाको पोखरी भएको छ। र त्यो देख्दाखेरि मलाई खुसी लाग्छ। मैले प्राणीलाई पनि गर्छु, कुकुर बाटोमा कुकुर लडेका कुकुरहरू, गाडीले हानेका कुकुरहरूलाई चाहिँ अब त्यो कुकुरहरूलाई उपचार गरिदिने र तिनीहरूलाई चाहिँ कहाँ लगेर राख्न सकिन्छ भनेर जहाँ कि एउटा परेवा, घाइते परेवालाई पनि घरमा ल्याएर उपचार गरेर ठिक भएपछि त्यही ठाउँमा लगेर चाहिँ छोडिदिन्छु।
निकै खुसी लाग्यो तपाईँको यो महत्त्वपूर्ण समय र यो विचारहरू, आफ्ना केही अनुभवहरू हामीलाई यहाँसम्म आएर यो सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई भने भन्न सक्नुहुन्छ।
म पनि हजुरहरूलाई र AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा साधारण व्यक्ति हो, त्यो व्यक्तिलाई पनि यो स्टुडियोमा ल्याएर बोल्ने मौका दिनुभयो, म हजुरहरूलाई नमन गर्न चाहन्छु। म पनि सबै साथीहरूलाई के भन्न चाहन्छु भने हामीले गऱ्यौँ भने सबै कुरा गर्न सक्छौँ। हामीले नहुनेलाई हुनेले केही सहयोग र केही समय दिन सक्यौँ भने उनीहरूको जीवन बाँच्छ र उनीहरूको जीवनमा खुसी ल्याउन सकिन्छ। र तपाईँहरूले कुनै त्यस्ता रोगीहरू, त्यस्ता जनावरहरू, त्यस्ता व्यक्तिहरू जो सेवा चाहन्छन् त्यस्ता मान्छेहरू देख्नुभयो भने मेरो दुर्गानाथ दाहाल फेसबुकमा गएर अथवा मेरो फोन नम्बर 9851059892मा हजुरहरूले फोन गर्न सक्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।
कार्यक्रम प्रयासमा आज हामीले हालसम्म टेलिभिजनमा अन्तर्वार्ता नदिएका तर समाजमा सेवा गर्दै आउनुभएका एकजना समाजसेवीसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो समाजसेवी दुर्गानाथ दाहाल। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो, यो प्रयास हाम्रो कस्तो लाग्यो, यसबारेमा पक्कै पनि हामीलाई सुझाव र सल्लाह दिन सक्नुहुनेछ। कार्यक्रम प्रयास आजलाई यही सकिन्छ। म रूपा खड्का आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.